एयरपोर्ट पुग्ने बित्तिकै उहाँहरूले मेरो 3500 पैसा अनि पासपोर्टहरू सबै खोजेर उहाँहरूले लैजानुभयो। लगिसकेपछि मलाई 4 दिन अफिसमा राख्नुभयो र राखेपछि फेरि अर्को घरमा एउटा बेच्नुभयो। त्यहाँबाट 200 रुपियाँ पैसा आएको थियो, त्यो पनि दिनु भएन, उहाँहरूले नै खानुभयो।
उहाँ अफिस खोलेर बसेका को को हुन्, नाम थाहा छ तपाईँलाई?
नाम थाहा छ मलाई, एउटा राजु केसी। अनि राजु केसीको यता पश्चिमतिर हो होइन।
कहाँ हो घर? नेपालमा छ।
उहाँको 3टा बुढी हुनुहुन्छ, यहाँ दुईवटा यहाँ काठमाडौँमै हुनुहुन्छ। उहाँको बुढी त्यस्तै काम गर्नुहुन्छ, यहाँबाट केटीहरू सेटिङ गर्नुहुन्छ। उहाँ फेरि उहाँ पनि कान्छी बुढी छ, अर्कै केटी लिएर बस्नु भएको छ। दले हो एउटा मानव तस्करी गरेर खाएको छ, हामी जस्तो गरिब दुखीलाई रुवाएको छ, दुनियाँ छोरी चेलीहरू रुएर बसेको छन्।
राजु केसीले तपाईँले बेचिदियो भने भन्नुभयो, तपाईँलाई पैसा लिएरै बेचिदिएको हो?
हजुर। हजुर, 15,000 पैसा लिएरै बेच्नु भएको।
15,000 दिराम।
हजुर, खाद्यमाको रूपमा उसले 15,000 लिएरै बेचेको। अनि यहाँ त हिँड्नु हुँदैन, बङ्गालीहरूले लान्छन्, यस्तो गर्छन्, तिमी केटी मान्छे हो भन्दाखेरि उहाँ दिदीलाई मैले यसरी अँगालो मारेर म बेसरी रोएँ। रुँदाखेरि उहाँ दिदीहरूले मलाई 12 दिन राख्नुभयो अनि राखेर खाना दिनुभयो। अनि ज्ञानेन्द्र शाहीको हाम्रो नयाँ नेपाल हामी अभियानको संस्था भन्ने छ दुबईमा, तर उहाँ सरहरूले मलाई धेरैभन्दा धेरै नै तनाव दिनुभयो। खालि दलेको कुरा सुनेर मलाई खालि टर्चर दिने, तँ किन भागे कि त अनि त बङ्गाली हिन्दीसँग गएर बसेको भए हुन्थ्यो नि भन्ने यस्तो यस्तो कति अशब्द अशब्द व्यवहारहरू बोल्नुहुन्थ्यो के।
कुन मेन पावरबाट जानुभएको थियो?
हजुर, मलाई यहाँ सिनामङ्गल भनेर भनेको थियो, सिनामङ्गल भन्थ्यो, तर मेन पावर देखेको होइन।
हजुर
यो एजेन्टको घर चाहिँ उहाँ सिन्धुपाल्चोक हो, दिपेश अधिकारी हो मान्छे।
हजुर हजुर। कति पैसा लिएर पठाएको थियो तपाईँलाई?
मसँग 1,85,000 नगद पैसा दिएको हातमा, अनि अब पिसिआरको अनि यता होटल भाडा आफ्नै पैसाले गरेको 2-2.5 लाख मेरो त्यसै फस्यो सर।
हजुर।
अनि सेटिङमा जति पनि त्यहाँनिर 3-4 जना हुनुहुन्छ, हामी जानुभन्दा अगाडि नै उहाँहरूको मोबाइलमा फोटो पुग्ने अनि अरू छिरेपछि भिजिट भिसाको लागि मान्छेलाई छिराएर उहाँहरूले चाहिँ घुस खाँदै काम गर्नुहुन्छ यो एयरपोर्टबाट।
यहाँहरू दुवैजना स्वागत छ।
नमस्ते, मेरो नाम अनु पौडेल हो, घर मेरो मरङ हो, मरङ गोठगाउँ।
नाम भनिदिनुहोस् न बहिनीबाट। घर चाहिँ कहाँ? दाई नमस्ते। अनि
हजुर नमस्कार, मेरो घर ओखलढुङ्गा हो, मेरो नाम चन्द्रबहादुर श्रेष्ठ हो।
हजुर, नाम चाहिँ के दाई? हजुर।
यहाँ दुबई जाने क्रममा डाइरेक्ट दुबई जाने क्रममा अब आफ्नो व्यवहार आफ्नो आर्थिक अवस्थामा म हिँडेँ।
कहिले जानुभएको थियो दुबई?
अब काम लाउँछु भनेर दलालीले काममा लाउँछु भनेर डाइरेक्ट कम्पनी भनेर।
डाइरेक्ट कम्पनी भनेर तपाईँलाई चाहिँ भिजा निकालिदियो, तपाईँले थाहा पाउनु भएन यो भिजिट भिसा हो भनेर।
हजुर हजुर, थाहा पाइएन अब।
तपाईँको भिजाहरू पनि म देखाइदिनेछु हाम्रो दर्शकवृन्दहरूलाई।
हजुर हजुर।
उहाँ स्पष्टसँग बोल्न सक्नुहुन्न दर्शकवृन्द, फेरि पनि म कुराकानी छु दाईसँग। बहिनी, कुन महिना चाहिँ जानुभएको थियो नेपालबाट? कहिले उडाइएको थियो?
म कार्तिकमा गएको हो।
के भिसामा जानुभयो? को मेन पावरले पठायो?
म भिजिट मेन पावर मेरो छैन, बाहिरबाटै दलालीले चाहिँ मलाई भिजिट भिसा बनाएर 1,30,000 रुपियाँ दिनुपर्छ। दुबई गएर के अरे म कम्पनीमा अनि 1500देखि 2200सम्म इन्डियनको घरमा काम लगाइदिन्छु, छुट्टीहरू दिन्छ भनेर भन्दाखेरि अनि यहाँबाट उहाँ दुबईको एयरपोर्ट पुग्ने बित्तिकै उहाँहरूले मेरो 3500 पैसा अनि पासपोर्टहरू सबै खोजेर उहाँहरूले लैजानुभयो। लगिसकेपछि मलाई 4 दिन अफिसमा राख्नुभयो र राखेपछि फेरि अर्को घरमा एउटा बेच्नुभयो। त्यहाँबाट 200 रुपियाँ पैसा आएको थियो, त्यो पनि दिनु भएन, उहाँहरूले नै खानुभयो।
उहाँ अफिस खोलेर बसेका को को हुन्, नाम थाहा छ तपाईँलाई?
नाम थाहा छ मलाई, एउटा राजु केसी। अनि राजु केसीको यता पश्चिमतिर हो होइन।
कहाँ हो घर? नेपालमा छ।
उहाँको 3टा बुढी हुनुहुन्छ, यहाँ दुईवटा यहाँ काठमाडौँमै हुनुहुन्छ। उहाँको बुढी त्यस्तै काम गर्नुहुन्छ, यहाँबाट केटीहरू सेटिङ गर्नुहुन्छ। उहाँ फेरि उहाँ पनि कान्छी बुढी छ, अर्कै केटी लिएर बस्नु भएको छ उहाँ दादाले है। त्यस्तो गरेर बसिरहनु भएको छ। दादा त के भन्नु, त्यो दलाली नै हो होइन, दले हो एउटा मानव तस्करी गरेर खाएको छ, हामी जस्तो गरिब दुखीलाई रुवाएको छ, दुनियाँ छोरी चेलीहरू रुएर बसेको छन् होइन। यस्तो चाहिँ कदापि पनि त्यो दलालले नगरे राम्रै हुन्थ्यो होइन। मैले यहाँबाट अब 1,30,000 रुपियाँ पैसा तिरेर गइसकेपछि मलाई रिसिभ गर्नु पर्थ्यो, अर्को घर फेरिदिनु पर्थ्यो, या त कि मलाई म यत्रो नाजुक अवस्था छु, मेरो हातमा यत्रो अपरेसन पनि गरेको छु, यो हातमा अहिलेसम्म स्टिल लगाइरहेको छ। मेरो यो दाहिने साइड एकदम मेरो दुख्ने अनि पुरा बमिट हुने अनि एकदम उहाँहरूले चाहिँ मलाई तनाव दिनुहुने अनि मलाई यस्तो
तपाईँलाई कुरा गर्दा गर्दै अलिकति मोडियो कुरामा, तपाईँ जानुभएपछि अफिसमा राखियो 4
साउदी यस्तो
हजुर।
दिनसम्म, त्यसपछि एउटा अरबीको घरमा बेचियो, त्यसपछि के के भयो?
हजुर। त्यस पछाडि एउटा त्यो घर छोडेर म गर्दिनँ भनेर भन्दा ठिक छ कम्पनीमा लगाइदिन्छु, इन्डियनको घरतिर लगाइदिन्छु भनेर भन्यो। अनि भनेर भन्दाखेरि बेलुकाखेरि आरबीको गाडी आयो, मलाई आरबीको घरमा बेचिसक्नु भएको रहेछ।
कम्पनीमा लगाइदिन्छु भने फेरि अरबीको घरमा बेचिदियो।
हजुर, आरबीको घरमा मलाई मानव तस्करी भइसकेको छ। अनि मैले भने मलाई किन यहाँ ल्याएको, म भिजिट भिसामा आएको हो, म घरमा काम गर्दिनँ, इन्डियनको घरमा या कम्पनीमा मेरो खुसीले काम गर्नुपर्छ भन्दा 2 वर्ष त यो घरमा बस्नै पर्छ, नगरी पनि हुँदैन भनेर चाहिँ उहाँहरूले मलाई दबाब दिनुभयो। आरबीले पनि त्यसै भन्ने, दलेले पनि मलाई त्यसै भन्ने। मेरो जाने ठाउँ कहीँ पनि भएन। त्यहाँबाट म 3 महिना दुःख गरेँ, मुखबाट ब्लड जान्थ्यो। अनि आरबीले मलाई एकदम धेरै पिटेको पिटै गर्थ्यो होइन, सेलरीहरू पनि मलाई नदिने, एकदम धेरै टेन्सन दिनुभयो। त्यही कारणले अनि मैले दलेलाई फोन गरेँ, अब म 2 तारिकसम्म रिसिभ गरिस् भने गरिस्, गरिनस् भने।
दलेको नाम के भन्नुभयो?
त्यसको राजु केसी।
राजु केसी। राजु केसीले तपाईँले बेचिदियो भने भन्नुभयो, तपाईँलाई पैसा लिएरै बेचिदिएको हो?
हजुर। हजुर, 15,000 पैसा लिएरै बेच्नु भएको।
15,000 ग्राम।
हजुर, खाद्यमाको रूपमा उसले 15,000 लिएरै बेचेको हो। अनि आरबीले भिसा पनि लगाइदिएको हो। म बस्दिनँ भन्दाखेरि पनि जबरजस्ती बस भन्ने।
अरबीको घरमा तपाईँ काम गर्न जाँदाखेरि पिटाइ पनि खानुभयो, अरू के के यातना सहनुभयो?
हजुर। हजुर। अरू धेरै यातना, यो हातहरू दुख्ने, बिहान 6 बजेदेखि राति 2 बजीसम्म काम गर्नुपर्ने, ढिला उठ्यो भने पनि म्याडमले पिट्ने, एकदम धेरै नराम्रो तनावहरू दिने, एकदम मानसिक यातनाहरू दिइराख्ने, दुई तला घरमा एक्लै काम गर्नुपर्ने, हातले कपडाहरू पुरै धुनुपर्ने, टाइममा गरेन भने फेरि म्याडमले पिट्ने त्यस्तो।
त्यो राजु केसीको फोटो तपाईँसँग छ?
हजुर छ।
हामी त्यो फोटो राख्न सक्छौँ भिडियोमा?
सक्नुहुन्छ।
अनि जुन अरबीको घरमा जाँदाखेरि तपाईँले पिटाइ खानुभयो, शारीरिक यातना दिइयो, अरू के के यातना तपाईँले भोग्नु पर्यो?
हजुर। हजुर। अरू त्यहाँदेखि अनि उसले रिसिभ गरेन। अनि रिसिभ नगरेपछि म अति नै भएपछि चाहिँ त्यो आरबीको घरबाट म बिहान 5 बजे एउटा झोला मात्र ल्याएर म खाली खुट्टा लिएर त्यो घरबाट म भागेर म हिँडेँ। म मर्छु भनेर हिँडेको, तर मलाई भगवान्ले कसरी बचाए त्यो दिनको पलहरू मलाई अहिलेसम्म पनि मनमा आउँछ के उनीहरूले गरेको यातनाहरू होइन। अनि म मर्छु भनेर म हिँडिसकेपछि म हिँड्दै हिँड्दै आएँ। आउँदाखेरि त्यहाँ पछाडि यता दिदीहरूकोमा म कहाँ कहाँ गएर म बर्दुबई पुगेछु। पुग्दाखेरि त्यो दिदीकोमा बहिनी यो त दुबई हो, तिमी किन यसरी हिँडेको भनेर भन्दाखेरि अनि नानी यहाँ त हिँड्नु हुँदैन, बङ्गालीहरूले लान्छन्, यस्तो गर्छन्, तिमी केटी मान्छे हो भन्दाखेरि उहाँ दिदीलाई मैले यसरी अँगालो मारेर म बेसरी रोएँ। रुँदाखेरि उहाँ दिदीहरूले मलाई 12 दिन राख्नुभयो। अनि राखेर खाना दिनुभयो। अनि त्यस्तो त्यस्तो गर्दा गर्दै कता कताबाट अनि त्यहाँ पछाडि भेटियो। अनि एनआरएम संस्था भन्ने भेटियो। अनि भेटिएपछि अनि सोबु सुनारहरूले अनि उनीहरूले अनि सबै थोक गरेर त्यहाँ राखेर अनि 4 महिना 22 दिनमा, ए 3 महिना 22 दिनमा चाहिँ सबै काम भएर यहाँसम्म आउन सफल भएँ। त्यहाँ पछाडि हाम्रो यो अभिमान भन्ने यो के भन्छ, यो हाम्रो सरी नाम पनि आएन मलाई उहाँहरूको, ज्ञानेन्द्र शाहीको हाम्रो नयाँ नेपाल हामी अभियानको संस्था भन्ने छ दुबईमा। तर उहाँ सरहरूले मलाई धेरैभन्दा धेरै नै तनाव दिनुभयो।
हामी नेपाली, हाम्रो नेपाल, हामी नेपाली संस्थाका साथीहरूले तपाईँलाई के यातना दिनुभयो?
हजुर। हजुर, हाम्रो हजुर ज्ञानी उहाँहरूले।
दुबईका जुन समूह खोलेर बसेको छ,
हजुर। हजुर, उहाँहरूले कहिले नराम्रो भिडियोहरू मेरो पर्सनलमा पोस्ट गरिदिने। त्यहाँ पछाडि मसँग 1 रुपियाँ पैसा हुँदैन थियो। उहाँहरूले माइती नेपालमा फोन गर भन्ने अनि दलहरूको कुरा सुन्ने।
त्यो गर्नेहरूका मान्छे व्यक्तिहरूको नाम थाहा छ तपाईँलाई?
हजुर छ, एउटा गोपाल कार्की हो, एउटा हेम सुवेदी भन्ने हो।
घर कहाँ?
उहाँहरूको हुनुहुन्न, उहाँहरू अभियान के हो यति भनेपछि उहाँहरूले प्रष्टसँगले चिन्नुहुन्छ होइन।
ज्ञानेन्द्र शाहीको संस्थाका व्यक्तिहरू जो दुबईमा छन्
हजुर, व्यक्तिहरू हजुर, उहाँहरूले त्यस्तो गर्नुभएको।
तपाईँसँग अभद्र व्यवहार गरे,
हजुर, ज्ञानेन्द्र शाही दादा एकदम ठिक मान्छे हो, उहाँलाई म मान्छु। तर उहाँको काम गर्ने मान्छेहरूले यस्तो व्यवहार गर्ने मान्छेहरूलाई चाहिँ म राम्रो मान्दिनँ। उहाँहरूले चाहिँ
के के गरे, कस्तो कस्तो गरे फेरि पनि भनिदिनुहोस् न।
उहाँहरूले के भन्छ, माइती नेपालमा फोन गर्नुहोस् भन्ने, हामी गर्न सक्दिनौँ भन्ने, अनि दलेहरूले त्यो भिडियोहरू आरबीको घरबाट भागेको भिडियोहरू हालिदिने, अनि दलेहरूको कुरा सुन्ने।
हजुर।
अब म पीडितको कुरा सुन्ने भनेको त सोभु सुनुवार दिदी अनि साउदीमा हुनुहुन्छ दादा, त्यो दादाले सुन्ने, अनि मलेसियामा हुनुहुन्छ एकजना दादा, उहाँले सुन्ने। उहाँहरूले मात्र मेरो कुराहरू धेरै सुन्नुहुन्थ्यो। उहाँहरूले चाहिँ खालि दलेको कुरा सुनेर मलाई खालि टर्चर दिने, तँ किन भागे कि त नि त बङ्गाली हिन्दीसँग गएर बसेको भए हुन्थ्यो नि भन्ने, यस्तो यस्तो कति अशब्द अशब्द व्यवहारहरू बोल्नुहुन्थ्यो के।
अनि त्यहाँ पछाडि मैले यहाँ दादालाई फोन गर्थेँ। अनि फोन गरेपछि दादा के गर्ने, पख नानी हुन्छ भन्नुहुन्थ्यो। अनि पासपोर्ट ल्याइदिनु भन्दाखेरि नि तँ त केटाहरूसँग बसेकी थिएस्, बङ्गालीसँग बसेकी छेस् भनेर यस्तो यस्तो अशब्द व्यवहारहरू गर्ने अनि बोल्ने। म त्यही अभियानकै साथीहरू दाईहरू हुनुहुन्छ, त्यस्तो धेरै टर्चरहरू दिने।
कसले?
मसँग खाजा खाने पैसा त छैन, म बिमारी मान्छे, मैले कसरी नेपालमा फोन गर्नु? आखिरमा मसँग फोन गर्ने पैसा नै थियो भने त उहाँहरूको म सहयोगमा म जाँदै जाँदिनँ थिएँ नि, उहाँहरूलाई सहयोग गर्नु म भन्दै भन्दिनँ थिएँ नि। त्यहाँ पछाडि अनि मिन दादालाई भने, मिन दादालाई भनेपछि अनि दादाले बिस्तारै बिस्तारै सल्भ गर्दै जानुभयो, बिस्तारै बिस्तारै पासपोर्टहरू पनि निकालिदिनु भयो। साउदीमा हुनुहुन्छ सोनम दादा लाइभ भिडियोमा आएर मेरो लागि कति धेरै पहल गर्नुभयो। यति त्यो नानी मऱ्यो दुबईमा केही गर्यो भने मानव तस्करीमा हाल्छु भनेर धेरै दबाब दिएपछि बल्ल बल्ल दलालले पासपोर्ट दिएर अनि त्यहाँ पछाडि बल्ल बल्ल काम भएर अनि यहाँसम्म आउन आज सफल भएको छु। र मानव तस्करीमा कोही पनि केटीहरू नजाओस्, भिजिट भिसामा पनि नजाओस्, मैले जस्तो यातना, मैले जस्तो दुःख भोगेर कोही पनि रुँदै जानु नपरोस्।
तपाईँले यसरी पीडा भोग्दै गर्दाखेरि जसले तपाईँले पठाएको थियो भिजिट भिसामा यहाँदेखि नेपालदेखि युएईसम्म है, त्यसलाई फोन गर्नु भएन?
हजुर हजुर, मैले त्यसलाई कति फोन गरेको, मलाई ब्लक नै हानिदियो उसले, ब्लकै हानिदियो।
ब्लकै हानिदियो फेसबुकमा।
फेसबुकमा पनि डाइरेक्ट नम्बरमा पनि उसले मलाई कन्ट्याक्टै गर्न मानेन।
के भयो भने पहिला पहिला त कुरा भएको थियो होला नि, एक दुईचोटि त कुरा गरेको थियो होला नि।
हजुर, एक दुईचोटि हुँदा नि हुन्छ हुन्छ भन्ने, अनि त्यहाँ पछाडि अरूहरूले फोन गर्दाखेरि पनि सर म पनि भिजिट भिसामा जाउँ कि जाउँ भनेर लागेको, म त होइन भनेर भन्ने, यस्तो यस्तो शब्दहरू बोल्ने।
कुन कुन ठाउँबाट? यो उसको मेन पावर छैन,
मेन पावर छैन, त्यो यही काठमाडौँ नै बस्छ।
घर चाहिँ कहाँ रहेछ?
यसको अर्घाखाँची, यसको नागरिकता पनि छ, फोटो पनि छ।
अर्घाखाँची। ए दाइ, अलिकति तपाईँबाट कुरा उतातिर मरेको थिएँ मैले। तपाईँलाई चाहिँ कुन मेन पावरबाट जानुभएको थियो?
हजुर, मलाई यहाँ सिनामङ्गल भनेर भनेको थियो, सिनामङ्गल भन्थ्यो, तर मेन पावर देखेको होइन।
हजुर
त्यो एजेन्टको घर चाहिँ उहाँ सिन्धुपाल्चोक हो, दिपेश अधिकारी हो मान्छे।
हजुर हजुर।
अनि डाइरेक्ट कम्पनी।
कति पैसा लिएर पठाएको थियो तपाईँलाई?
मसँग 1,85,000 नगद पैसा दिएको हातमा, अनि अब पिसिआरको अनि यता होटल भाडा आफ्नै पैसाले गरेको 2-2.5 लाख मेरो त्यसै फस्यो सर, के गर्नु।
हजुर। 2-2.5 लाख रुपियाँ लियो उसले, तपाईँलाई कम्पनीको भिजा भनेर भिजिट भिसामा पठाइदियो।
हजुर हजुर, भिजिट भिसामा भनेर भनेको भए म जाने थिइनँ, डाइरेक्ट कम्पनी हो भनेर पैसा धेरै लियो। अनि भरे उहाँ गएँ, मार्च 11मा गएको म। अब यत्रो
के कामको लागि भनेर भनेको थियो?
मेरो प्लम्बरमा भनेर भन्थ्यो,
प्लम्बर काम गर्नुहुन्थ्यो यहाँ?
आलमारीमा भन्थ्यो, भरे उहाँ गएपछि कुनै काम पनि भेटाएन सर।
हजुर
हामीसँग जाने जम्मा 13 जना थियो, 13 जना मध्येमा कोही कहाँ छ कोही कहाँ छ थाहै छैन सर, सबै फाल्टो फाल्टै बनायो।
हजुर। कति दिन कति महिना बस्नुभयो दुबईमा?
हजुर, म मार्च 11मा गएको सर, म 3 महिना भयो।
कति महिना बस्नुभयो दुबईमा? 3 महिनामा। 3 महिनामा के गर्नुभयो त?
अनि अब रोडमा सुत्ने, अब खानु भनेको बेला पाइएन, के गर्नु, अब फोन गर्नु पनि सिममा
तपाईँलाई त्यो एजेन्टसम्म यसले पठाउँछ भनेर कसले देखाइदियो तपाईँलाई? कसले चिनजानी गराइदियो?
होइन। त्यो सुरुमा चाहिँ त्यो त्यही दिपेश भन्ने थियो, त्यो दिपेश भन्नेबाट चाहिँ भएको हो।
भनेपछि अहिले सम्पर्कमा छ कि छैन त्यो मान्छे?
फोन लाग्छ सर, उठाउँदैन त्यो दिपेश भन्ने।
ए, मेन पावरको नाम थाहा छ?
मैले मेन पावरको नाम, मान्छेको नाम चाहिँ थाहा छ, मेन पावरको चाहिँ थाहा भएन।
मेन पावर थाहा छैन। मेन पावरबाट गएको जानुभएको छैन, जानुभएको होइन, मान्छेबाट जानुभएको।
हजुर।
यो जति पनि तपाईँहरू हामीभित्र पनि केही कमी कमजोरी हुन्छ, अलिकति जान्ने बुझ्ने अथवा विदेश गएकाहरूसँग पनि सल्लाह परामर्श लिनुपर्छ। विदेश जाँदाखेरि चाहिँ बिना के अरे मेन पावर समातेर एजेन्ट समातेर जाँदाखेरि त्यस्तो समस्या सबैले भोग्नुपर्छ।
हजुर
किन भन्दाखेरि नेपालमा ठगी धन्दा गर्नेको ठुलो गिरोह छ एजेन्टहरूको, र तपाईँहरू पनि त्यसको ती एजेन्ट त्यो गिरोहको शिकार बन्नुभयो। आज तपाईँहरूका पीडा हामी धेरै मान्छेहरूका पीडाहरू यसरी नै देखाउँछौँ, धेरै धेरै पीडितहरू फर्किन्छन्।
हजुर हजुर
र म यो भिडियो हेर्ने जतिलाई पनि सबैलाई भन्न चाहन्छु कि कृपया इलिगल काम कसैले पनि नगरौँ, इलिगल गर्नेहरूलाई गर्न पनि नदिउँ र हामी सबै कुरा जानकार भएर सम्बन्धित निकायबाट मात्रै हामी विदेश वैदेशिक रोजगारमा जाउँ भन्ने भन्छु म। अनि तपाईँलाई उसलाई पैसा दिएको हातमै दिनुभयो कि ब्याङ्कबाट दिनुभयो कि आइएमई गरिदिनु भयो कि?
हातमा दिएको सर, हेड दिएको।
प्रमाण केही छैन तपाईँसँग, हातमा दिनुभयो?
प्रमाण अब त्यो
कमसेकम एजेन्टलाई पैसा दिँदाखेरि तपाईँहरूले पनि के ब्याङ्कमा के आइएमई गर्दाखेरि एउटा प्रमाण हुन्छ क्या।
साथीहरू हामी चारजना थियौँ सर।
हजुर।
चारजना साथीहरू अब चारैजनामा दिएको हो।
हजुर।
अब ऊ साथीहरू काम पाएको छैन, दुबईमा छ छन् नै।
हजुर।
अब उनीहरू हामीहरू सबैलाई छुट्यायो।
हजुर।
चारजना साथीहरूको बिचमा दिएको मैले, ऊ साथीहरूले काम पाएको छैन, अब यो लकडाउन खोलेपछि आउँछु भन्दैछ सर।
तपाईँलाई यहाँसम्म कसले नेपाल उद्धार गरेर कसले फर्काइदियो त?
यहाँ एनआरएन संस्थाले सर।
एनआरएनले फर्काइदियो।
हजुर, धेरै दुःख पाएँ सर। अनि अब सर अब पीडित भयो सुरुमा, अब घरमा यसो आर्थिक राम्रो थियो भने विदेश जानुपर्ने थिएन, यति पैसा कमाउँछु भन्ने आशाले गएको सर, अनि दुःख भयो।
हजुर। हुन्छ, तपाईँहरूका हामी कसले ठगे तिनीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ अथवा सक्दो हामी तपाईँहरूलाई साथ दिनेछौँ। तपाईँहरू जस्तो सिधा सादा मान्छेहरूलाई ठगेर यसरी आफ्नो जीविकोपार्जन गर्नेहरूलाई पक्कै पनि हामी फलोअप गर्नेछौँ। बहिनी,
हजुर,
कति महिना, 3 महिना बस्नुभयो दुबईमा?
म 6 महिना बसेँ।
6 महिना बस्नुभयो।
3 महिना 22 दिन त म ड्युटी नै नगरिकन एनआरएन संस्थामै बिमारी हुने काम गर्नु बस्ने, उहाँहरूले खाना दिनुहुन्थ्यो, जस्तो दिनुभयो त्यस्तै खाँदै होइन गुजारा गर्दै आएर हिजो चाहिँ अब आजसम्म आइयो, नेपाल आइयो होइन। नेपाल आएर पनि मन त खुसी छैन होइन, के सोचेर गएको थिएँ के भएँ, आफू अलरेडी नै अब बिमारी छु, मसँग औषधि गर्ने पैसा पनि छैन होइन। म आफै धेरै नाजुक अवस्था छु, यो अवस्थामा भनेको मेरो घर पनि छैन। म विगत पहिला पनि म कोठा भाडा लिएर बसेको हो होइन। कोठा भाडा लिएर बस्दा बस्दै चाहिँ म धेरै नाजुक भएरै जान्छु, गएर 2 वर्ष कमाउँछु अनि म यो हातको अपरेसन गर्छु, यो स्टिल निकाल्छु भनेर म गएको थिएँ है।
के भएको त्यो हात चाहिँ तपाईँ
यो हातमा मेरो अपरेसन गरेर यो पुरै स्टिल लगाएको, मेरो पहिला एक्सिडेन्ट भएको।
केमा, गाडीमा?
हजुर, गाडीमा एक्सिडेन्ट भएको हो। त्यही गाडीको पैसा चाहिँ मलाई दिनुभएको थियो, 95,000 कि कति दिनुभएको थियो।
हजुर।
त्यही पैसा चाहिँ मैले अलिकति एडजस्ट गरेर मैले दलालीलाई दिएर होइन अब म गएँ। अपरेसन गर्ने बेला पनि भएको थिएन, हातलाई म्यानेज गर्दा पनि काम गर्न सक्छु होला, 8-9 घन्टा म काम गर्न सक्छु भनेर चाहिँ त्यो अवस्थाले गएँ। तर उहाँ गएर चाहिँ बिहान 6 बजीदेखि राति 12 बजीसम्म ड्युटी गर्दा चाहिँ अनि धेरै गह्रौँ गह्रौँ उचाल्न लाउने अनि ठुल्ठुलो दराजहरू उचाल्न लाउने है। अनि त्यही कारणले पनि होला यहाँ एउटा चाहिँ झरे जस्तो मान्छे कि मैले घरिघरि त्यो दुख्छ, एकदम धेरै गाह्रो भइरहेछ। अनि त्यस्तै त्यस्तै भयो। म के भन्छु भने जति पनि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, दलेहरूबाट कहिले पनि नजानु होला, जानेर बुझेर होइन जानु होला। अनि जस्तै अब यो हाम्रो नेपाली एयरपोर्ट त के भन्नु यो है, नेपाली एयरपोर्ट नै हो, एउटा फ्लाइट नै हो होइन। हामी त्यसैबाट जानुपर्छ। कतिलाई त्यसैमा राम्रो भएको छ, कतिलाई त्यसैमा नराम्रो भएको छ होइन। त्यस्ता व्यक्तिहरूले चाहिँ अलिकति सावधान भएर बस्नु होला होइन। जाने मान्छेहरूले पनि बुझेर जानु होला।
नेपाल एयरपोर्टबाटै जानुभयो तपाईँ होइन?
हजुर। अनि सेटिङमा जति पनि त्यहाँनिर 3-4 जना हुनुहुन्छ, हामी जानुभन्दा अगाडि नै उहाँहरूको मोबाइलमा फोटो पुग्ने अनि अरू छिरेपछि भिजिट भिसाको लागि मान्छेलाई छिराएर उहाँहरूले चाहिँ घुस खाँदै काम गर्नुहुन्छ यो एयरपोर्टबाट। त्यो काम चाहिँ छिटोभन्दा छिटो नै उहाँहरूले रोक्नु होला भन्न चाहन्छु म। लास्टमा चाहिँ यति नै भन्न चाहन्छु। अनि जति पनि मलाई सहयोग गर्नुभएको छ, मिन दादा भयो, सबु सुनुवार भयो, हाम्रो मलेसियाको दादाको नाम कस्तो मेरो दिमागले कामै गरेको छैन आज है, उहाँ दादालाई पनि धेरै धन्यवाद। अनि दुबईमा पनि हुनुहुन्छ उहाँ दादालाई पनि, मलेसियामा पनि हुनुहुन्छ, जति पनि हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो भाषामा।
हस्, हुन्छ, धन्यवाद।
धन्यवाद।